भनेको के हो त भन्दाखेरि कुनै पनि नम्बरहरूको के हो त प्याटर्न हैन, 2 4 6 8 हैन 10 यसरी डट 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 जानु पर्यो। योदेखि योसम्म कतिको डिफ्रेन्स छ? 2 को डिफ्रेन्स। योदेखि योसम्म 2 को डिफ्रेन्स, योदेखि योसम्म कति छ? 2 को डिफ्रेन्स, 8 देखि 10 सम्म 2 को डिफ्रेन्स। ल हेर्नुहोस्, 2 को डिफ्रेन्स छ सबैमा। भनेपछि के छ यसमा? डिफ्रेन्सको कुरा गरेको छ, डिफ्रेन्सको कुरा गरेको छ है। ओके, अब हामीलाई अर्को तरिकाले नि अर्को पनि सिक्वेन्स हो, 3 9 कति त 27 81 यसरी आयो। यो पनि के हो त? सिक्वेन्स नै हो। यो भनेको 3 को पावर कति? 1, 3 को पावर 2, 3 को पावर 3, 3 को पावर 4 यसरी गयो। यो चाहिँ रेसियोमा गयो। यसमा चाहिँ के त रेसियो सेम भन्छ। यसमा चाहिँ के त रेसियोको कुरा गर्छ है। यसमा डिफ्रेन्सको कुरा गर्यो, यसमा के हो त रेसियोको कुरा गर्यो। रेसियो अथवा रेसियो सेम अथवा डिफ्रेन्स सेम भयो भने त्यसलाई हामी के भन्छौँ त सिक्वेन्स भनेर भन्ने भयो है। एउटै रेसियोमा जानु पऱ्यो अथवा एउटै के त डिफ्रेन्समा जानु पऱ्यो, त्यसैले हामी के भन्छौँ? सिक्वेन्स भन्छौँ। सिरिज भने चाहिँ के हो त भन्दाखेरि त्यही सिक्वेन्सलाई चाहिँ के हुन्छ, बिचमा प्लस अर माइनसको फर्ममा आयो, एड गरेर आयो, प्लस गरेर आयो अथवा के त माइनस गरेर आयो, त्यस्तो फर्ममा आयो भने त्यसलाई हामी के भन्छौँ त सिरिज भनेर भन्ने भयो है। अब तपाईँलाई यहाँनिर डिफ्रेन्स दियो भने टिएन इक्वल टु के थियो हामीसँग formula? A plus n minus 1 d थियो होइन। अनि त्यसपछि एसएन भनेर चाहिँ कसरी निकाल्थ्यो? यो टिएन भनेको लास्ट टर्म होइन, एसएन भनेको सम चाहिँ कसरी निकाल्थ्यौँ त हामीले n by 2 2a plus n minus 1 d यसरी तपाईँ के निकाल्थ्यौँ? एसएन निकाल्थ्यौँ। अब यसको चाहिँ टिएन कसरी निकाल्थ्यौँ? जोमेट्रिक सिरिजको चाहिँ टिएन कसरी निकाल्थ्यौँ? ए आरको पावर एन माइनस 1 गर्थ्यौँ। भने एसएन निकाल्ने दुईवटा तरिका थियो हामीसँग। एउटा तरिका भनेको ए आरको power n minus 1 by r minus 1, यो चाहिँ के त आर ग्रेटर इक्वल्स टु 1 को लागि, ग्रेटर इक्वल टु 1 को लागि होइन। अनि अर्को चाहिँ के हो त ए 1 माइनस आरको power n by 1 minus r, अर्को चाहिँ के हुने भयो यो थियो, यो चाहिँ के त आर लेस देन के हो 1 को लागि है। यो दुईवटा कुरा गरेको थियौँ हामीले। यो चाहिँ के को यसलाई हामी जोमेट्रिक के हो त प्रोग्रेसनको यो कुरा भयो। यो के को कुरा भयो हामीलाई? अर्थमेटिक प्रोग्रेसनको कुरा भयो। अर्थमेटिक सिरिजको चाहिँ के हो त तपाईँले टिएन निकाल्ने a plus n minus 1 d, SN निकाल्ने n by 2 2a plus के त एन माइनस 1 डी भयो। अनि जोमेट्रिक सिरिजको चाहिँ के हुने भयो तपाईँको भन्दाखेरि टिएन निकाल्ने चाहिँ ए आरको पावर एन माइनस 1, एसएन निकाल्ने चाहिँ ए आरको power n minus 1 by r minus 1 अनि ए 1 माइनस आरको power n by 1 minus r है। यो दुईवटा। अब are less than greater than भयो भने माथिको लाउने, आर लेस देन भयो, लेस देन 1 भयो भने के हो त मुनिकोवाला समवाला फर्मुला लगाउने। यी चाहिँ रह्यो बेसिक कुराहरू भयो है, बेसिक कुराहरू भयो। अब हामीलाई यहाँनिर चाहिने हाम्रो सिलेबस अनुसार चाहिने कुराहरू चाहिँ के के हो त भन्दाखेरि अब सम अफ समको कुरा हो। हामीले सम अफ के हो त, सम अफ the के हो त finite natural number, finite natural number, natural number हेर्नु है, कस्तो डिफ्रेन्ट डिफ्रेन्ट नम्बरहरूको सम चाहिँ कस्तो हुने भयो भनेर हामी यहाँनिर हेर्छौँ है, कस्तो हुन्छ भनेर बनाउँछौँ फर्म। ओके, नम्बर वानमा एउटा गरौँ, सम अफ के हो त sum of the first n के त natural number, n natural number, sum of the first n natural number भन्नु मतलब के त एसएन कस्ता नम्बरहरूको sum of n natural number भन्छ, natural number 1 plus 2 plus 3 plus 4 plus dot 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 plus के त एन, यसको सम चाहिँ के हुन्छ त भन्दाखेरि हामीलाई directly n n plus 1 by 2 directly घोक्दै पनि हुन्छ। होइन भने अब हामीलाई त यो त के हो त अर्थमेटिक सिरिज हो, डिफ्रेन्स सेम छ भनेपछि अर्थमेटिक सिरिजको एसएन इक्वल टु फर्मुला के हो त एन बाई टू ए के अरे टु ए प्लस के हो त एन माइनस वान डी हुने भयो। ल हेर्नुहोस्, अब यो फर्मुला आउनुहोस्, n by 2 2a 2a भनेको कति हो फर्स्ट टर्म, फर्स्ट टर्म ठाउँमा कति छ वान छ, वान भनेपछि 1 plus n minus 1 d, difference भनेको हेर्नुहोस् त वानदेखि टूसम्मको डिफ्रेन्स वान, टूदेखि थ्रीसम्मको डिफ्रेन्स वान, थ्रीदेखि फोरसम्म डिफ्रेन्स वान भनेपछि के त वानै हुने भयो। यो भनेको एन बाई टू टू माइनस के त प्लस होइन एन माइनस वान, हेर्नुहोस् भनेपछि n n plus 1 by 2 हुने भयो। यसरी चाहिँ निकाल्न पनि सक्नुहुन्छ, यो बिर्स्यो भने यसरी फर्मुला लगाएर निकाल्दा पनि भयो है। नम्बर टूमा सम अफ के हो त सम अफ the first के त n even natural number है, n even natural number, natural numbers. Even natural number भनेपछि एसएन इक्वल टु कस्तो हुनु पऱ्यो? 2 प्लस कति 4 plus 6 plus dot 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 यस्तो हुनु पऱ्यो होइन। एन, यो एन भने इभन है। भनेपछि यसको चाहिँ के हुन्छ त? सेम त्यही तरिकाले निकाल्नुहोस्। एसएनको फर्मुला यही लगाएर गर्नु होला। के आउँछ त भन्दाखेरि एन एन प्लस 1 आउने भयो है। नम्बर थर्डमा जाउँ। थर्डमा के छ? Sum of the first n odd natural number, odd natural numbers. Okay, SN equal to कस्तो हुनु पर्यो? 1 plus 3 plus 7 plus dot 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 plus के त एन। भनेपछि के त यसको पनि सेम प्रोसेस काम गर्नु होला। एसएनको फर्मुला लगाएर के आउँछ? एन स्क्वायर आउँछ है। नम्बर फोरमा जाउँ। Sum of the square of the first n natural number, natural number भनेपछि कस्तो हुनु पर्यो रे? सम अफ the के त स्क्वायर अफ होइन, भनेपछि 1 को स्क्वायर प्लस 2 को स्क्वायर प्लस 3 को स्क्वायर प्लस 4 को square plus dot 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 के त एनको स्क्वायर हुने भयो। यो भनेको कस्तो हुने भयो त? N n plus 1 2 n plus 1 2 n plus 1 whole by के हो त 6, होल बाई 6 यसरी आउने भयो है। अर्को नेक्स्टमा जाउँ। नम्बर 5 मा sum of the cube of the first n natural number, n natural numbers. त्यसो भने एसएन इक्वल टु कस्तो हुने भयो त? 1 को क्युब प्लस 2 को क्युब प्लस 3 को cube plus dot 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 plus के हुने भयो त? एन को क्युब हुने भयो। यो भनेको त n n plus 1 by 2 होलको पावरमा, ल होलको पावरमा 2। यसरी चाहिँ हामीले के गर्छौँ? डिफ्रेन्ट डिफ्रेन्ट फाइभवटाको के गर्छौँ निकाल्छौँ। Sum of natural number, sum of के त नम्बर, फाइनाइट नम्बरको सम कसरी निकाल्ने भनेर। के थियो अरे हाम्रो केस हेरौँ त। एउटा के थियो? सम अफ the के त फर्स्ट एन नेचुरल नम्बर भनेको छ होइन। अनि अर्को के भनेको छ? सम अफ the के त फर्स्ट एन इभन नेचुरल नम्बरको कुरा गरेको छ। अर्को sum of the first n odd natural नम्बरको कुरा गरेको छ। अर्को सम अफ the के त square of the first n natural नम्बरको कुरा गरेको छ। अर्को चाहिँ के त क्युब अफ the के त फर्स्ट एन नेचुरल नम्बरको कुरा गर्छ। यो चाहिँ के हो त? नेचुरल नम्बरको समहरू, फर्स्ट एन नेचुरल नम्बरको समहरू चाहिँ के त n n plus 1 by 2 हुने रहेछ। अनि इभन नम्बरहरूको नेचुरल नम्बरहरूको सम चाहिँ के त एन एन प्लस 1 हुने रहेछ। अड नम्बरहरूको सम के हुँदो रहेछ? N square. अनि त्यसपछि स्क्वायर नम्बरहरूको सम के हुँदो रहेछ? N n plus 1 2 n plus 1 by 6 हुँदो रहेछ। त्यसपछि क्युब नम्बरहरूको चाहिँ क्युबको सम चाहिँ के हुँदो रहेछ त? एन एन प्लस 1 बाई 2 को होल स्क्वायर हुँदो रहेछ भनेर थाहा पाउनु पर्यो। ओके, त्यसपछि अब एक्सर्साइज जाउँ 4.1 मा। अब 4.1 मा के भनेको छ त भन्दाखेरि 1 को एमा हेर्नुहोस् है, एन प्लस एन स्क्वायर भनेको छ होइन। त्यसले given the n term of the series find the sum of के त सम टु एन टर्म्स भनेको छ। यसको सम निकाल अरे। हामीलाई चाहिँ यो के त टिएन भन्ने टर्म दिएको हो होइन। यसको चाहिँ के निकाल हामीलाई सम निकाल भन्यो। भनेपछि हियर के हुने भयो त हामीलाई the nth term of the series भन्नुहोस् त टिएन इक्वल टु के थियो? N plus n square, n plus n square. Mute गरौँ ल, म्युट गरौँ त्यो कसको आवाज आइरहेको। Okay, Tn equal to n plus n square भनेपछि यसको चाहिँ सम निकाल्नु पऱ्यो अरे हामीलाई। भनेपछि एसएन इक्वल टु एसएन भन्नु त समेसन अफ के हो त टिएन हो नि त। समेसन अफ के हो त टिएन हो। समेसन अफ एन आयो प्लस समेसन अफ के त एन स्क्वायर हुने भयो। हेरौँ है त। त्यसो भने अब समेसन अफ एन भनेको अघि यहाँनिर हेरौँ है, हामीले यसमै चाहिँ यहाँनिर ध्यान दिउँ ल। यो भनेकै समेसन अफ एन हो क्या। 1 plus 2 plus 3 plus 4 plus dot भनेको समेसन अफ एन हो। एनको ठाउँमा 1 राख्नुहोस् त 1 भयो, 2 राख्नुहोस् त 2 हुन्छ, 3 राख्नुहोस् त 3 भयो, 4 राख्नुहोस् त 4 भयो है। यसलाई के त समेसन अफ एन भन्ने भयो। भने समेसन अफ एन भनेको n n plus 1 by 2 हुँदो रहेछ। अब यो स्क्वायरको टर्महरू त फोर्थमा एसएन इक्वल टु यो एन स्क्वायर भन्यो भने के त एनको ठाउँमा 1 राख्नुहोस् त 1 को स्क्वायर, एनको ठाउँमा 2 राख्नुहोस् त 2 को स्क्वायर, एनको ठाउँमा 3 राख्नुहोस् त 3 को स्क्वायर हुन्छ। भनेपछि समेसन अफ एन स्क्वायर भनेपछि के रहेछ त यो रहेछ होइन, 1 square plus 2 square plus 3 square plus 4 square रहेछ नि होइन। भनेपछि n n plus 1 2 n plus 1 by 6 हुँदो रहेछ। अनि त्यसै गरी अब हाम्रो अर्कोमा हेर्नुहोस् त समेसन अफ एन क्युब भन्यो भने के हुन्छ, 1 राख्नुहोस् त एनको ठाउँमा 1 क्युब, 2 राख्नुहोस् त 2 क्युब, 3 राख्नुहोस् त 3 क्युब है। यसरी जाँदै गर्नुहोस्, यसरी राख्दै जाउँ।
भनेपछि के हुने भयो त? त्यो चाहिँ एन क्युब भने चाहिँ के रहेछ त? समेसन अफ एन क्युब भने चाहिँ n n plus 1 by 2को होल स्क्वायर हुँदो रहेछ, ठिक छ। भनेपछि त अब हामीलाई हेर्नु त यहाँनिर समेसन अफ एन भने के हुँदो रहेछ? समेसन अफ एन भने के हुँदो रहेछ भन्नु त? n n plus 1 by 2 हुँदो रहेछ। अनि समेसन अफ एन स्क्वायर भने चाहिँ के हुँदो रहेछ त? n n plus 1 2 n plus 1 by कति त? 6। अब यस्तो केस आउने बित्तिकै सुरुमा हामीले के गर्ने भनेको छौँ? सकेसम्म के गरिहाल्ने? कमन लिइहाल्ने होइन, कमन लिइहाल्ने। कमन के छ दुइटै पार्टमा हेर्नुहोस् त, n n plus 1 by 2 छ भनेपछि n n plus 1 by 2 हुने भयो। बच्यो कति? 1 प्लस यहाँ कति बच्यो? 2 n plus 1 by 6। भनेपछि n n plus 1 by 2। अब हामीले 6 एलसिएम लेखिदिउँ त, 6 एलसिएम लिने भनेको त 6 plus 2 n plus 1 हुने भयो। यो भनेको हजुर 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 3 हुन्छ, गुड, 3 3 है त।
3 हुन्छ होइन?
यहाँनिर त्यसमा कति भयो त? 3 भयो। ओके, त्यसमा के भयो त हामीलाई n n plus 1 by 2, यो भनेको के भयो त हामीलाई 2 n plus 4 by 3। यहाँ 2 कमन लेखिदिउँ त, 2 कमन लेखिदिने हो भने के हुन्छ? एन एन प्लस 1 अनि के त एन प्लस 2 हुने भयो। यो 2 र यो मुनिको 2 काट्यो होइन, बाई कति आयो त? 3 आयो। भनेपछि हामीलाई चाहिँ रिक्वायर्ड सोल्युसन चाहिँ के रहेछ त? सम चाहिँ के रहेछ? त्यसको सम चाहिँ के रहेछ त? N n plus 1 n plus 2 by 3 हुँदो रहेछ। अर्को एउटा नेक्स्ट गरौँ, डी नम्बरको हेरौँ त। डीमा के भनेको छ? 3को power n minus 4 n cube भनेको छ। Okay, here the nth term of the given series, यसलाई हामीले के मानौँ? टिएन हो होइन, यो त टिएन हो। टिएन इक्वल टु के त? टिएन इक्वल टु के भयो हामीलाई? 3को power n minus 4 n cube हुने भयो। अब हामीलाई चाहिएको के हो? एसएन हो। समेसन अफ के हो त? टिएन। भनेपछि समेसन अफ 3को पावर एन 4 अगाडि लेखिदिउँ, समेसन अफ एन क्युब हुने भयो। ल हेर्नुहोस्, अब यहाँनिर थोरै ध्यान दिउँ त। ल, यो समेसन अफ 3को पावर एन भनेको त, समेसन अफ 3को पावर एन भनेको त के हो त? यो भनेको त 3को एनको ठाउँमा कति राखौँ? 1 राखौँ त। ल, 3को पावर 1 हुने भयो, समेसन भने प्लस होइन, 3को पावर 2, 3को पावर 3, 3को पावर कति त? 4 प्लस डट यस्तो हुने हो नि त। यो भने त 3 plus 9 plus 27 plus 81 plus dot यस्तो फर्ममा आउने हो नि त। भनेपछि यो कुन सिरिज हो? जोमेट्रिक सिरिज हो। जोमेट्रिक सिरिजको यो त सम छ, प्लस साइन, प्लसको साइन छ भनेपछि प्लसको साइन भनेपछि एसएन इक्वल टु कस्तो फर्मुला लाग्छ हामीलाई? अब ए आर ग्रेटर देन हो कि ग्रेटर हो कि नै भनेर हेर्नु पऱ्यो भनेपछि 9 बाई 3 गर्नु पऱ्यो। 9 बाई 3 गर्दा 3 आउँछ भनेपछि आर त ग्रेटर देन 1 हो। भनेपछि ए आरको power 1 n minus 1 by r minus 1 गर्नु पऱ्यो आर ग्रेटर देन 1को लागि। ल हेर्नुहोस्, भनेपछि त ए भनेको कति छ हामीसँग? ए भनेको यहाँनिर फर्स्ट टर्म हेर्नुहोस् त, फर्स्ट टर्म कति छ? 3 छ। आर भनेको कति छ? 9 डिभाइड बाई 3 भनेको कति? 3 भयो। 3को power n minus 1 by 3 minus 1 हुँदो रहेछ यसरी। भनेपछि त यसको सम त कति हुँदो रहेछ त? 3 3 3को power n minus 1 by 3 minus 1 हुँदो रहेछ, माइनस 4। अब यो समेसन अब एन क्युब भनेको त के त? 1 cube plus 2 cube plus 3 cube plus dot n cube हो नि त होइन। त्यो भनेको क्युब अफ के हो त? फर्स्ट एन नेचुरल नम्बरको कुरा हो। त्यसो भनेको त्यसको त के हो त? क्युबको सम के हुन्छ? N n plus 1 whole 2 by के हो त? होलको के हुन्छ अरे? स्क्वायर हुन्छ। भनेपछि अब यसलाई सिम्प्लिफाई गरौँ। 3 3को power n minus 1 by 2 हुने भयो, यो 4 हुन्छ, 4 4 क्यान्सल भइहाल्यो होइन, minus n square n plus 1को square हुने भयो। अब यो केही गर्न मिल्छ हामीलाई? यसमा केही गर्न मिल्ला? केही गर्न मिल्दैन। भनेपछि के हो त? यति नै छोडिदिँदा हुन्छ एन्सर। फाइन्ड the के भनेको छ हामीसँग? एन्थ टर्म भनेको छ होइन, एन्थ टर्म रे, अनि and the sum of first भनेको छ। एन्ड the के त? सम अफ के भनेको छ? फर्स्ट एन भनेको छ। फर्स्ट के हो त? एन भनेको छ होइन, फर्स्ट एन टर्म भनेको छ नि त। त्यसको सम पनि निकाल्नु पऱ्यो अरे, एन टर्म पिएन पनि निकाल्नु पऱ्यो अरे, सम पनि निकाल्नु पऱ्यो अरे, त्यस्तो भनेको छ। ओके, वानको ए त सकिहाल्छ, बी गरौँ होइन। बी 1.3 plus 2.4 plus 3.5 plus dot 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 यस्तो छ। अब यहाँनिर हेरौँ त, त्यसो भने यहाँ हामीलाई के छ, दुईवटा टर्म छ कि, एउटा 1 2 3 यसरी टर्म छ। फर्स्टको लिने भने एउटा टर्म छ, एउटा सिक्वेन्स बन्छ। अनि अर्को सेकेन्ड सेकेन्ड लिनु त, सेकेन्ड सेकेन्ड लियो भने कस्तो बन्छ, अर्को तपाईँको सिक्वेन्स बन्छ। दुइटै टाइपको सिक्वेन्स छ। फर्स्ट फर्स्ट टर्म लियो, सेकेन्ड सेकेन्ड टर्म लियो भने अन्त दुईवटा टर्मलाई मल्टिप्लाई गरिदिएको छ, अरू केही पनि गरेको छैन। भनेपछि the sum of के हो त, के त nth term of series अनि कस्तो छ त भन्नुहोस् त। यहाँ टिएन भने त कस्तो छ भने तपाईँको चाहिँ यसलाई आर मान्नु, अहिले एन लेख्छ हामीले, त्यो यसलाई आर मान्नु। टिआर भने चाहिँ कस्तो छ त टर्म भन्दाखेरि तपाईँलाई आर्थ टर्म अफ कस्तो छ, फर्स्टको लेख्नु त 1 2 3 डट डट यस्तो टर्म छ, इन्टु अर्को कस्तो टर्म छ, आर्थ टर्म अफ कस्तो टर्म छ, 3 4 5 यस्तो टर्म छ, दुईटालाई मल्टिप्लाई गरेको छ। त्यसो भने अब यो भनेको त यति टर्म 1 2 3 भनेको त तपाईँलाई डाइरेक्टली तपाईँलाई यो आर हो भनेर सम्झे पनि भयो, डाइरेक्टली तपाईँले आर हो भनेर सम्झे पनि भयो। किनभने आरको ठाउँमा 1 राखौँ त 1 आउँछ, 2 राखौँ त 2 आउँछ, 3 राखौँ त 3 आउँछ। अनि यो भनेको यो टर्म भनेको के हो त भन्दाखेरि यो भनेको आर प्लस 2 हो भनेर थाहा पाउन सकिन्छ। आर प्लस 2 हो भनेपछि किन आरको ठाउँमा 1 राखौँ त 1 प्लस 2 3, 2 राखौँ त 2 प्लस 2 4, 3 राखौँ त 3 प्लस 2 5। तर सबैमा यसरी डाइरेक्टली हेर्न सकिँदैन है, डाइरेक्टली हेर्न सकिँदैन। त्यो भएको कारणले हामीले यसलाई अलिकति फर्मुलाबाट निकाल्नु। यो भनेको टिएन निकाल्नु। टिएन भनेको त a plus n minus 1 d हो नि त होइन। यसमा हेर्नु त ए भनेको कति छ, 1 हो नि first term, plus n minus 1 d भनेको कति छ, यसको डिफ्रेन्स 1 छ। भनेपछि 1 प्लस एन माइनस 1, यो 1 1 4 काट्यो भनेपछि के त एन आयो। भनेपछि मैले आर मानेको छु ल, अलिक सहिलो हुन्छ मलाई मुनि फेरि दुइटै डबल डबल एन राख्दा कन्फ्युज हुन्छ, मैले यहाँनिर फर्स्टको केस चाहिँ आठ टर्म भनेर माने। ओके, अब अर्को यसमा नि हेरौँ त ल, टिएन भनेको के हो हामीसँग, टिएन भनेको त a plus n minus 1 d हो नि त। त्यसो भने ए भने फर्स्ट टर्म कति छ यसमा, 3, 3 plus n minus 1 d भनेको कति छ हामीसँग, यसको डिफ्रेन्स 1, 3 प्लस एन माइनस 1, यो भनेको त एन प्लस कति त 2 आयो, भनेपछि आर प्लस 2। यसरी निकाल्न सक्नु पर्यो। साइडमा रफमा गर्ने है, साइडमा रफमा यो गर्ने। अनि त्यसपछि यहाँनिर के छ, अब यो यति टर्म भनेको के रहेछ त, फर्स्ट टर्म भनेको यति टर्म भनेको के रहेछ, आर रहेछ होइन। अर्को टर्म यति टर्म भनेको कति रहेछ, त्यो भनेको आर प्लस 2, यो जेनरल फर्म बना है। देयरफोर त्यसो भने के आयो त हामीलाई, टिआर भनेको त के रहेछ त, यसलाई मल्टिप्लाई गरिदिने आर स्क्वायर प्लस 2 are रहेछ। त्यहाँ बुकमा एन राखेको छ ल, तपाईँले एन राखेर गर्न पनि पाउनुहुन्छ। मैले जहिले फेरि एन फेरि राख्छु, अर्को सममा चाहिँ एन राख्छु, त्यो कन्फ्युज नहोस् भनेर आर राखेँ यहाँनिर। ओके, अब त्यसो भने यहाँ एन टर्म त हामीलाई आयो, एन टर्म आयो भनेपछि अब हामीलाई के त सम निकाल्नु भनेको छ हामीलाई। सम भनेको त एसएन भनेको त समेसन अफ के हो त, टिआर हो नि त होइन, समेसन अफ टिएन हो नि त। यो भनेको समेसन अफ के हो त, आर स्क्वायर 2 फर्स्ट अगाडि लेख्नु समेसन अफ के त आर. यो भनेको आर स्क्वायर भनेको के भन्नुहोस् त, मैले भने जस्तै एन स्क्वायर भनेको के हो, 1 square plus 2 square plus 3 square हो नि त होइन। त्यसको फर्मुला के हुन्थ्यो, n n plus 1 2n plus 1 by 6 plus 2। यो समेसन आर भनेको के त 1 प्लस 2 प्लस 3 प्लस हो नि त होइन। त्यो भनेको के हो त n n plus 1 by 2। यो 2 2 के भयो, क्यान्सल भयो। सुरुमा के गरिहाल्ने भनेको छु मैले, कमन लिइहाल्ने। के कमन आयो हामीलाई, n n plus 1 common आइहाल्यो, बच्यो कति, 2n plus 1 by 6 plus बाहिर 1। यो भनेको एन एन प्लस 1, यो भनेको के त 6, एलसिएम लिउँ 2n plus 1 plus 6 भनेपछि अब होल टर्म के आयो, एन एन प्लस 1 अनि 2n plus 7 whole by कति आयो त 6 आयो। भनेपछि सम चाहिँ कति रहेछ त, n n plus 1 2n plus 7 by के रहेछ 6 रहेछ। ओके, ल हेर्नुहोस्, 5.3 dot के 5.3 प्लस 7.5 प्लस 9.7 भनेर छ क्वेसन नम्बर ईमा। ओके, यसको पनि त्यही तरिकाले काम गरौँ त हामीले। Here the n term of given series Tn होइन, टिआर लिएको थियौँ हामीले, टिआर मानौँ ल, टिआरै गरौँ। त्यसो भने के छ हामीसँग फर्स्टमा के छ, 5 7 9 छ नि होइन, 5 7 9 छ भनेपछि के त आर्थ टर्म of 5 7 9 dot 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 into के छ हामीसँग, क्रस के छ 8 term of 3 5 7 second term छ। भनेपछि अब यसको निकाल्नु पर्यो। अघि भर्खर नै मैले भनेको थिएँ तपाईँलाई यो यसको के त टिएन इक्वल टु के फर्मुला लाउने, TN equal to A plus N minus 1 D लगाउने होइन। ए भनेको कति छ हामीसँग 5, okay, N minus 1 D भनेको कति छ हामीसँग, डिफ्रेन्स कति छ 2 को छ 2। भनेपछि के त 5 प्लस 2n minus 2 भनेपछि के त 2n plus 3 रहेछ। फर्स्ट केस चाहिँ के रहेछ 2n plus 3 रहेछ। सेकेन्ड केस हेरौँ त, टिएन इक्वल टु के हो त A plus N minus 1 D, यो भनेको फर्स्ट टर्म कति छ ए छ 3, ए 3 छ, प्लस एन माइनस 1 डी भनेको कति छ, दुइटैमा डिफ्रेन्स 2 नै छ ल हेर्नुहोस्, 3 प्लस 2n minus 2 हुने भयो होइन, 2n plus 1 रहेछ। सेकेन्डको टर्म चाहिँ के रहेछ त 2n plus 1 रहेछ, फर्स्टको चाहिँ के रहेछ तपाईँको 2n plus 3 रहेछ होइन। त्यसो भने अब यहाँनिर हेरौँ त, टिआर भनेको फर्स्ट टर्म के रहेछ तपाईँलाई 2r plus 3 रहेछ होइन, अनि सेकेन्ड चाहिँ तपाईँलाई के रहेछ 2r plus 1 रहेछ। यो टिआर टर्म भइहाल्यो। अब होइन यसलाई म मल्टिप्लाई गरिदिन्छु भन्नुहुन्छ भने मल्टिप्लाई गर्न पनि पाइयो, 4r square plus 2r plus 6r plus 3 हुने भयो होइन। देयरफोर टिआर भन्ने चाहिँ के भयो त 4r square plus 8r plus 3, 4r square plus के त 8r plus के त 3 आयो। यो चाहिँ टिआर भन्ने टर्म रहेछ। अब हामीलाई के चाहियो, अगेन एसएन चाहियो। एसएन भनेको त समेसन अफ के हो त टिआर हो, भनेपछि 4 summation r square plus 8 summation r plus 3 summation मात्र होइन। मैले कन्सटेन्ट कन्सटेन्ट अगाडि लेख्ने है, यो 3लाई पछाडि लेखे पनि हुन्छ है, समेसन 3 समेसन मात्र देख्दा कस्तो राम्रो देखिएन होइन, 3 पछाडि लेख्दै नि भयो, कन्सट्यान्ट नम्बर हो है त। त्यसो भने अब हेर्नुहोस् त, 4 आर स्क्वायरको फर्मुला के हुन्छ अरे n n plus 1 2n plus 1 by 6 हो प्लस 8 समेसन आरको के हुन्छ n n plus 1 by 2 होइन प्लस 3। अब यो मात्र समेसन मात्र भयो भने जहिले पनि ख्याल गर्नु होला, समेसन भनेको चाहिँ के त एन मात्र हुने भयो कि, एन भनेको 1 प्लस 1 2 3 भनेको छ कि, समेसन मात्र सम गर्नु भनेको के हुन्छ जहिले पनि समेसन मात्र साइन आयो भने चाहिँ के हुन्छ एन हुन्छ। ओके, अब हामीले के भनेको थियौँ, सकेसम्म के गर्ने सुरुमा कमन लिइहाल्ने भनेको थियौँ। कमन लियो भने हामीलाई के हुन्छ इजी हुन्छ है। त्यसो भने अब अझ सहिलो के हुन्छ, यो दुइटाबाट कमन लिएर बाँकी अर्कोबाट कमन लिए नै हुन्छ, त्यो गर्दा झन् इजी हुन्छ तपाईँलाई। ओके, भनेपछि के त एन एन प्लस 1 कमन तान्यो भने यहाँ कति बच्यो हामीलाई 4 2n plus 1 by 6, यहाँ चाहिँ के त 8 बाई 2 बच्यो प्लस 3 एन है। यो कति भयो 2 टाइम्स काट्यो, यो कति भयो 3 टाइम्स भयो, यसले यसलाई कति चाहिँ 4 टाइम्स काट्यो। ल भनेपछि के भयो त हामीलाई एन एन प्लस 1 2ले भित्र मल्टिप्लाई गरिदिने हो भने 4n plus 2 भयो होइन, अनि 3 एलसिएम लिइदिने भने त कति 12 होल बाई कति त 3 भयो plus 3n। Okay, n n plus 1 यो भनेको कति आयो त 4n plus 14 whole by के त 3 प्लस कति त 3n हुने भयो। अब हामीलाई यसरी यो काम गर्नै छ, त्यसो भने फेरि के गरौँ कमन लिगौँ थर्डसँग एन एन प्लस 1 अनि 4n plus 14 3n भनेपछि कति 9n whole by कति त होल बाई कति 3। अब यो दुइटैबाट के गरौँ एन कमन तान्यौँ, सहिलो हुन्छ, एन कमन तानिदिउँ, एन कमन तानिदिएर भित्र मल्टिप्लाई गरौँ 4n square plus कति 14n plus 4n plus 14 plus 9 whole by 3 n 4n square plus कति त 14 प्लस 4 भनेपछि कति 18n 18n 14 plus 9 भनेको त 23 होल बाई 3। ल यसलाई हामीले केही सिम्प्लिफाई गर्न सकिन्छ भने गरौँ, सकिँदैन भने यतिमै छोडिदिउँ है त। अब यहाँनिर तपाईँले यो क्वेसनलाई चाहिँ यहीँनिर यो स्टेपमै तपाईँले एन कमन तानेर अनि बाँकी रहेको ट्याकटुक एलसिएम लियो भने पनि अलिक फास्ट नै आउँछ। यसरी दुईवटा काम कमन तानेर तिनवटा गरिरहनु भन्दा डाइरेक्टली यहाँ एन कमन तान्ने एकै स्टेपमा आइहाल्छ। तपाईँले मल्टिप्लाई गर्न जानिहाल्नुहुन्छ, त्यस्तो ठुलो कुरो छैन। सकिएला।
क्वेसन नम्बर एफमा हेरौँ त। एफमा अलिकति युनिक टाइपको छ, 2 + 6 + 12 + 20 + dot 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 होइन। यो भने त यस्तो होइन त, 2 भनेको त यस्तो गर्न सकिन्छ, 1.2 बनाइदिउँ त, 2.3 बनाइदिउँ 6 भयो, 3.4 बनाइदिउँ 12 भयो होइन, 4 डट कति त 5 बनाइदिउँ कति त 20 भयो। ठ्याक्कै अहिलेको फर्ममा गयो नि त, फर्स्ट टर्म फर्स्ट टर्म लिनुहोस्, सेकेन्ड टर्म सेकेन्ड टर्म लिनुहोस्, अब काम गर्न सकिन्छ है। यसलाई अब अल्टरनेटिभ मेथडले पनि काम गर्न सकिन्छ। अल्टरनेटिभ मेथडले हामीले अहिले नेक्स्ट क्वेसनमा गर्छौँ, अनि त्यसपछि भइहाल्छ है त। जीमा जाउँ। जीको के छ हामीसँग 2 + 2 + 3 + 2 + 3 + 4 + dot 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 हेरौँ है। अब यहाँनिर के छ भने एकैछिन ध्यान दिनु त, यो 2 + 3 2 + 3 + 4 एक एक स्टेपमा के छ एउटा एउटा नम्बर बढ्दै गएको छ कि। 2बाट सुरु भयो, अर्को स्टेपमा 2 + 3 भयो, अर्को स्टेपमा 2 + 3 + 4 भयो, यसरी बढ्दै गएको छ। भनेपछि त तपाईँको यसको लास्ट टर्म के हुन्छ ल भन्नुहोस् त। Last term here the nth term of the series के त टिएन भने लास्ट टर्म कस्तो हुने भयो त 2 + 3 + 4 + dot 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 हुँदै हुँदै के छ हामीसँग एक एक स्टेप जोडिँदै गयो नि त। भनेपछि एनबाट के हो त n + 1 step, n + 1। अब त्यसो हो भने त हुन त यो सिरिज त के त एन टर्मसम्मै छ नि त, 2 3 4 डट हुँदै एन टर्मसम्मै गएको हो। त्यसको मतलब त अब यसको के हो त हामीलाई निकाल्न पऱ्यो के त सम, यहाँ त प्लस साइन छ, सम निकाल्ने कसरी हो? सम भनेको त एसएन भनेको के हो n by 2 2a plus n minus 1 d हुने भयो। एन भनेको चाहिँ हामीसँग एनै छ बाई 2 2 डट ए भनेको छ 2 छ प्लस n minus 1 d भनेको चाहिँ हामी सबैको डिफ्रेन्स कति छ 2 भन्दा 3 भनेपछि 1 1 1को डिफ्रेन्स होइन। n by 2 4 plus n minus 1 यो भनेको के आयो त n by 2 n plus 3 आयो। एन अझ यस्तो भनौँ न 1 बाई 2 भनौँ n square plus 3 n यस्तो फर्ममा। अब हामीलाई यसको के चाहियो सम चाहियो। हामीले यो त लास्ट टर्मको मात्र निकाल्यो भनेपछि यस्तो टर्म त अगाडिदेखि नै सम गर्दै जानु पर्यो हामीले यसरी टर्म। भनेपछि त एसएन इक्वल टु त समेसन अफ के त टिएन हो। समेसन अफ टिएन भनेपछि के हुने भयो त 1 by 2 summation of n square 3 summation n हुने भयो। 1 by 2 1 by 2 दुइटैको है, त्यो भएर कर्ली ब्राकेट। एन स्क्वायर भनेको के हो n n plus 1 2n plus 1 by 6 plus 3 n भनेको के हो त n n plus 1 by 2 हुने भयो। अब के गरौँ एलसिएम लिइदिउँ। एलसिएम लिइदिने भने त 1 बाई 2 अहिले भित्र मल्टिप्लाई पनि गर्नु पऱ्यो होइन। एलसिएम लिनुभन्दा अगाडि कमन देखिरहेको छ, कमन हेरौँ त ल। कमन कति छ हामीसँग n n plus 1 by 2 common देखिरहेको छ। भनेपछि त के बच्यो हामीलाई 2n plus 1 by 3 बच्यो नि, माथि कति बच्यो 3 मात्रै बच्यो होइन त। त्यो भनेको n n plus 1 by 4 भयो 2 इन्टु 2। अब यहाँ 3 एलसिएम लिने भनेको त 2n plus 1 plus 3 3 जा 9 बाई कति 3 भयो। ओके, त्यसो भनेको त n n plus 1 त्यो भनेको 2n plus 10 हुन्छ। 2 कमन तानिदिने भने के हुने भयो त n plus 5 हुने भयो। n plus 5 हुने भयो, त्यो 2ले मुनिको 4सँग काट्दा 2 हुन्छ, 2 इन्टु 3 6 भयो। यसरी हामी के गर्छौँ यसको सम निकाल्छौँ।
ल ओके, 3को एमा हेरौँ त 1 dot n 2 dot n minus 1 3 dot n minus 2 dot dot हुँदै हुँदै गएको छ यसरी होइन। यो पनि फेरि के आयो डटमै आयो। अहिले चाहिँ हामीले सिङ्गल सिङ्गल टर्ममा आएको थियो, यो चाहिँ केमा आयो डटमा आयो होइन। त्यसो भने here the general term of series, TR भन्ने चाहिँ के हुने भयो त्यसो भने भन्नुहोस् त। आर्थ टर्म अफ कसको फर्स्टको हेर्नु त 1 2 3 आर्थ टर्म अफ फर्स्टको 1 2 3 इन्टु आठ टर्म अफ कसको? आठ टर्म अफ कसको? सेकेन्डको होइन त। N, n minus one, n minus two, dot dot यस्तो। भनेपछि अब यो भने त अब गरिरहनु नपर्ला मेरो विचारमा नि। यति भने त के हो? आर हो होइन, बुझिहालिन्छ अब त। अनि यति टर्म भने के होला? यो चाहिँ निकाल्न पर्ला हामीलाई हो। यो चाहिँ निकाल्ने हो भने के हुने भयो भन्नुहोस् त? TN A plus n minus one D भयो। अब हेर्नुहोस् त, ए भने कति छ हामीसँग? फर्स्ट टर्म एन भयो होइन, एन माइनस वान भन्ने ठाउँमा अब हेर्नुहोस् है, यहाँनिर अलिकति ख्याल गर्नु, यो एनै आएको भएर अब के गर्नुहोस्, त्यही भएर आर राख्नुहोस्। यो एनको ठाउँमा आर माइनस वान भन्नु पऱ्यो। यहाँ आएपछि एन एन माइनस वान गर्न पाइएन कि, भनेपछि के त यो आर माइनस वान भयो एउटा टर्म। अब यो दुइटाको डिफ्रेन्स कति छ भन्नुहोस् त? एन एन माइनस वान भनेपछि त एनभन्दा माइनस वान छ, गुड, माइनस वान छ, माइनस वान डिफ्रेन्स छ।
-1 छ। -1 छ।
भनेपछि अब यो भने त के भयो तपाईँलाई भन्दाखेरि एन माइनस आर माइनस वान भयो। यो भनेको त n minus r plus one हुँदो रहेछ। यस्तो टर्ममा यहाँ एन आएको छ, यहाँ पनि एन राख्दा त फेरि त्यो के हुन्छ, कुरो बिग्रिन्छ, त्यो भएर आर राख्नु पर्यो त्यसपछि है त। भनेपछि त अब हेर्नुहोस्, फर्स्टको टर्म तपाईँको आर भयो यसको होइन डट। अब सेकेन्डको टर्म के भयो त? N minus r plus one भयो। अब यो आरले भित्र मल्टिप्लाई गरिदिनु त एनआर भयो माइनस आर स्क्वायर भयो प्लस आर भयो, यतिसम्म पुग्यो हामीलाई। त्यसो भने त अब समेसन के अरे एसएन भने त समेसन अफ के त टिआर हो। टिआर भनेको समेसन, अब यसको यो एन भनेको यति कुरा ख्याल गर्नु, यो एन भनेको कन्सट्यान्ट एन सम्झिनु पऱ्यो ल, त्यो यहाँ डिफ्रेन्ट एन हो यो, आरलाई मात्र हामीले चलाउने है। यो एन भनेको कन्सट्यान्ट एन सम्झिनु पऱ्यो कन्सट्यान्ट एन है। अनि summation r minus summation r square plus summation के त फेरि आर आयो। अब त्यसो भने त यो भने त एन समेसन आर भनेको के हो त n n plus one by two भयो। समेसन आर स्क्वायर भनेको n n plus one two n plus one by six भयो। फेरि समेसन एन आर भनेको कति आयो? N n plus one by two आयो। भनेपछि त सुरुमा के गर्ने भने चाहिँ कमन हेर्ने, सबै टर्ममा कमन के छ? N n plus one by two common छ, बच्यो कति? एन। यहाँ पनि कति बच्यो हामीलाई? Two n plus one by six बच्यो। यहाँ कति बच्यो हामीलाई? वान। भनेपछि यहाँ त टू बच्यो, थ्री बच्यो, थ्री बच्यो है। ओके, त्यसो भने अब हेर्नुहोस् त n n plus one by two, यहाँनिर तपाईँको थ्री एलसिएम लिने हो भने त three n minus two n माइनसले खोलिदियो भने minus one plus three whole by three. Okay, त्यसो भने n n plus one by two त्यो भने कति आयो? एन आयो। थ्री एन माइनस टू एन भनेको n minus one plus three भनेको प्लस टू आयो बाई थ्री रहेछ। त्यसो भने के रहेछ त? N n plus one n plus two by 2.36। को बीमा के छ? 3.1 square plus 4.2 square plus 5.3 square plus dot dot यस्तो छ भने यसको त त्यही त हो हामीलाई। यसमा के छ त? एन्थ टर्म निकाल्नुहोस्। The nth term of given series TR भनेर चाहिँ कस्तो हुने भयो यहाँनिर हेर्नुहोस् त। आर्थ टर्म अफ कस्तो 3 4 5 डट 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 भयो इन्टु अर्को के भयो त? इन्टु के त? आर्थ टर्म अफ के भयो त?
1 square.
Rth term of
1 square.
1 square 2 square 3 square। के गर्यो भनेर टाउको दुखाउनु पर्दैन है। यो भनेको तपाईँको यति भनेको ल, यति भनेको तपाईँले काम गरेर निकाल्नुहोस्। यो टिएन निकाल्दाखेरि तपाईँलाई के आउँछ यो भनेको भन्दा तपाईँलाई यहाँनिर के आउला? 3 n minus 1 d भनेपछि 1 छ, 3 plus n minus 1 d भनेको 1 छ होइन। यो भनेको कति? एन प्लस टू आयो होइन, यो भनेको एन प्लस टू आयो भनेपछि आर प्लस टू भयो तपाईँको यति पार्ट। अब यति पार्ट भने चाहिँ के हुने भयो त? यो भनेको नि 1 2 3 नै भयो है, 1 2 3 नै भयो। यस्तो हो, यो भनेको 1 2 3 डट डट डटको होल स्क्वायर हो भनेर बुझ्नु पर्यो। यो भनेको कमामा छ नि त होइन, 1 2 3 को होल स्क्वायर। यो भनेको 1 2 3 भनेको त के हो त्यसो भने तपाईँको आर हो, हो कि नै?
के छ के? R
आरको के हो त? स्क्वायर, आरको स्क्वायर।
R plus.
त्यसमा अब यसलाई भित्र मल्टिप्लाई गर्नुहोस्, R cube plus 2 R square. TR भनेको के रहेछ तपाईँको? R cube plus 2 R square भयो, हो कि नै?
अब एसएन चाहियो, एसएन भनेको समेसन अफ के त टिआर, यो भनेको summation of R cube plus two summation of के त are square. Are क्युबको फर्मुला के हो? N n plus one by टूको होल के हो त square plus two R square भनेको चाहिँ के त n n plus one two n plus one by six हुने। हेर्नुहोस् है, त्यसो भने त यो दुइटामा कमन के छ? कमन तानिहाल्नुहोस् भनेको n n plus one by two common छ भने त यहाँ कति बच्यो? N n plus one by two नै बच्यो। किन भन्दा दुईवटा छ यहाँनिर स्क्वायर भएको कारणले गर्दा। अब यहाँ माथि कति बच्यो? एन एन प्लस टू भइहाल्यो, टूले सिक्सलाई काट्यो, के अरे यसले टू तान्यो कमन, भनेपछि यहाँ थ्री हुन्छ, टू बाई थ्री बच्यो, टू बाई थ्री बच्यो, त्यहाँ कति टू एन प्लस वान बच्यो। अब के गर्नुहोस्, यसलाई एलसिएम लिनुहोस्, एलसिएम लिनुहोस्। तपाईँले एलसिएम लिएपछि तपाईँको एन्सर कति आउँछ त भन्दाखेरि one by 12 n n plus one three n square plus 11 n plus four आउँछ।